कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज भने हामी आएका छौँ तपाईँहरूका समस्या गुनासा सुन्न र ती गुनासाहरूलाई, ती समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएर समस्या समाधानको पहल गर्नका लागि हामी आज पनि आएका छौँ र यसलाई हामी अब सधैँ निरन्तरता दिनेछौँ। विश्वभर एक खालको सन्तास फैलाइरहेको कोरोनाको सङ्क्रमणको पछिल्लो अद्यावधिक कुराबाट सुरु गरौँ आजको यो कार्यक्रम। 3,83,349 जनामा सङ्क्रमण बढेको छ। कोरोनाको सङ्क्रमित सङ्ख्या यतिखेर 3,83,349 जना हुनुभएको छ भने त्यसमध्ये 16,582 जनाको मृत्यु भइसकेको छ विश्वभर र 1,02,548 जना जो कोरोनाबाट सङ्क्रमित भएका थिए, कोरोनाबाट सङ्क्रमित भए पनि उहाँहरू निको हुनुभएको छ। 1,02,548 जना। मृत्युदर केवल 14% छ। आदरणीय दर्शकवृन्द, हिजो हामी यतिखेर नै कोरोनाको मृत्युदर करिब 13% थियो, आज 1%ले बढेको छ। तर यो आत्तिनुपर्ने विषय होइन, सजग हुनुपर्ने विषय हो। हामी बारम्बार भनिरहेका छौँ, यो आत्तिनुपर्ने विषय होइन, यो सजग हुनुपर्ने विषय हो। कोरोनाको भाइरस तपाईँको शरीरभित्र जन्मदैन, यो बाहिरबाट आयातित हुने कुरा हो। त्यसकारण आयात रोक्न सक्यौँ भने यो केही पनि फरक पर्दैन। त्यसकारण हामी भनिरहेका छौँ, सरकारले हिजोदेखि लकडाउन गरेको छ, तर यो धेरै हदसम्म त्रुटिपूर्ण कामहरू भइरहेको हामी सडकमा देखिरहेका छौँ। कतिपय सन्दर्भमा अहिले पनि पसल खोल्यो भने बिहान पसल खोल्दाखेरि भिडभाड गरेर पसलमा सामान किन्न जाने अथवा कतिपय सन्दर्भमा त आज बेलुकी 6 बजे काठमाडौँ उपत्यकामा 6 बजे पसल खुल्छ र त्यतिखेर सामान किन्न जान्छु भनेर त्यहाँ भिडभाड गर्ने खालको परिस्थिति सिर्जना हुने जोखिम हामी देखिरहेका छौँ। हुन त सम्बन्धित मन्त्रालयले, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समय तालिका राखेर पसल नखोलिकन अत्यावश्यक सामग्री, खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थका पसलहरू समय तालिकामा नभई 24 घन्टा अथवा 12 घन्टा बिहानदेखि बेलुकासम्म खोल्नको लागि आग्रह गरेको छ। हाम्रो आग्रह पनि यही छ, कुनै समय तालिकामा कृपया पसल नखोलिकन तपाईँले पसल सञ्चालन गर्नुहोस्। बिहानदेखि बेलुकासम्म सामान्य अवस्थामा जसरी तपाईँ पसल चलाउनुहुन्थ्यो त्यसै गरी पसल खोल्नुहोस्, तर त्यतिखेर सजगता भने अपनाउनुहोस्। तपाईँको ग्राहकलाई तपाईँको नजिक आउन नदिनुहोस्, टाढैबाट तपाईँ सामान बिक्री वितरण गर्नुहोस्। पैसा लिँदा पनि त्यही सजगता अपनाउनुहोस्। जुन हातले पैसा समात्नुहुन्छ त्यो हातलाई तपाईँले मुखमा नलैजानुहोस्। सामान उपभोक्तालाई दिएर पठाउँदाखेरि, ग्राहकलाई पठाउँदाखेरि यो कुरा सम्झाउनुहोस्। त्यो सामान छोइसकेपछि सामानलाई सम्बन्धित ठाउँमा राख्ने र त्यसपछि तपाईँले राम्रोसँग हात धुनुपर्छ भन्ने कुरा सम्झाउनुहोस्। सडकमा पनि तपाईँ जसरी हिँडिराख्नु भएको छ, अत्यावश्यक काम छैन भने कृपया तपाईँ सडक बाहिर, घर बाहिर ननिस्कनुहोस्, सडकमा ननिस्कनुहोस्। यो इतिहासकै एउटा यस्तो अवसर हो, तपाईँ घरमै बसेर टेलिभिजनमा हामीलाई हेरेर राष्ट्रलाई सेवा गर्न पाउने यो अपूर्व अवसर पनि हो। त्यसकारण तपाईँ सडकमा अनावश्यक रूपमा तपाईँ बाहिर ननिस्कनुहोस्। निस्कनुहुन्छ भने पनि कम्तीमा एक अर्को व्यक्तिबाट 3 फिट जतिको सामाजिक दूरी कायम राख्नुहोस् र बाहिर निस्कन सक्नुहुन्छ। नत्र भने तपाईँ घरमै बस्दा सबैभन्दा सुरक्षित घरमै बस्दा हुन्छ। अत्यावश्यक कामका लागि तपाईँ बाहिर निस्कनुहुन्छ सक्नुहुन्छ। हिजोको कार्यक्रममा हामीले चितवनका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्न खोजेका थियौँ। समय अभावका कारणले गर्न सकेनौँ। 24 कोटीको वाणिज्य बैङ्कमा ठुलो भिडभाडसहित त्यहाँ ब्याङ्किङ कारोबार भइरहेको कुरा हाम्रा एकजना दर्शकले हामीलाई चितवनबाट टेलिफोन गरेर बताउनु भएको थियो। त्यसै गरी दिल्लीको बस अड्डामा केही नेपालीहरू अलपत्र परेको कुरा हाम्रो सूचनामा थियो। उहाँले पनि त्यो कुरा भन्नु, एकजना अर्का दर्शकले हामीलाई भन्नुभएको थियो चितवनबाट एकजना हाम्रा दर्शकले दिल्लीको बस अड्डामा रहेका नेपालीहरू जो अलपत्र पर्नुभएका थिए ती नेपालीहरू नेपाल फर्किसकेको, स्वास्थ्य परीक्षण गरेर नेपाल फर्किसकेको सूचना समाचार हामीसँग आइपुगेको छ र हाम्रा रिपोर्टरहरूले त्यसलाई फलोअप गर्नुभएको थियो। त्यो हामीले यहाँ दोहोऱ्याएर भन्छौँ। दिल्लीको बस अड्डामा रहेका अलपत्र परेका नेपालीहरूको उद्धार भइसकेको अवस्था छ र चितवनको वाणिज्य बैङ्कमा हिजोको कार्यक्रममा एकजना दर्शकले हामीलाई बताउनु भएको थियो त्यो वाणिज्य बैङ्कमा भिडभाड भएर कारोबार भइरहेको हामीले हाम्रा रिपोर्टरहरूले त्यहाँ पनि बुझ्नुभएको छ। त्यो सम्बन्धमा थप कुरा हामी त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग हामी छलफल गर्नेछौँ। आज हामी तपाईँका गुनासा, चासो, समस्या सुन्छौँ र ती समस्याहरू सम्बन्धित निकायमा पुर्याउने एउटा सूचना सम्वाहको भूमिका हामी गर्छौँ। यतिखेर हजुर हाम्रो संवाददाता बैजनाथ सप्तरी स्थित बैजनाथ यादव हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बैजनाथ, के छ त्यहाँको अवस्था अहिले सप्तरीको?
सुशील, हिजोदेखि सरकारले सबै नाकाहरू बन्द गर्ने निर्देशन जारी गरे लगत्तै सप्तरीसँग सिमाना जोडिएको भारतका 7वटै नाका बन्द छ र सरकारले जुन राति अबेर राति एउटा निर्णय गर्यो आजदेखि पुरै देश अनलक गर्ने भनेर, त्यसको प्रभाव सप्तरीमा राम्रोसँग परेको छ। यहाँका स्थानीय बासिन्दाहरू स्वयं सचेत भएका छन्। कतिपयले यो अनलकलाई चाहिँ त्यो बुझ्न सकिरहेको छैन, त्यस कारणले यसलाई चाहिँ कर्फ्यूकै रूपमा बुझेका छन् र उनीहरूले के पनि बुझेका छन् भने यो हाम्रै लागि गरेको छ, यो निर्णयको राज्यले द्वारा गरिएको निर्णयको स्वागत गरेका छन्। यद्यपि कतिपय ठाउँमा मान्छेहरूले यसलाई अटेर पनि गरेको छ, जसका निमित्त प्रमुख जिल्ला अधिकारी सप्तरीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालको अध्यक्षतामा आज बसेको सुरक्षा समन्वय समितिको बैठकबाट सप्तरी स्थित श्री मेहर के अरे भलवाही स्थित आर्मीको यो श्री मेहरगणबाट नेपाली सेना पनि परिचालन गरिएको अवस्था छ। किनभने ठाउँ ठाउँमा नेपाली सेना नै तैनात गरेर मानिसहरूलाई चाहिँ आफ्नै घरमा बस्न निर्देशन जारी गरिएको छ। सडकमा आउने सर्वसाधारणलाई घरमा बस्न भनिएको छ र जसको पालना गरिँदैछ। सदरमुकाम लगायत ग्रामीण क्षेत्रमा पनि यस्तै छ भने आज मात्रै सप्तरीमा 3वटा ज्वरो लागेर बिरामीहरू फेला परेको छ, जसमा एकजनालाई खडग नगरपालिकाको एकजनालाई थप उपचारको लागि त्यसको निमित्त त्यसमा कोरोना भाइरसको सङ्क्रमित छ कि छैन भनेर धरान रेफर गरिएको छ भने दुईजनालाई हनुमान नगर काङ्कालिनी नगरपालिका स्थित क्वारेन्टाइनमा पठाइएको हामीलाई बताइएको छ।
अह
त्यहाँका गाउँपालिका अध्यक्ष शैलेश कुमार शाहले।
बैजनाथ, यो सप्तरीको पछिल्लो समाचार चाहिँ यतिखेर जुन लकडाउन गरेको छ सरकारले त्यसको अवज्ञा भएको, जनताले कुरा नबुझेको र मोटरसाइकल चालकहरू धेरै बाहिर निस्किरहेको, जनता बाहिर निस्किरहेको, सुरक्षा संयन्त्रमा प्रहरीले त्यो काम गर्न नसकेर सेना अहिले सडकमा उत्रिएको भन्ने पछिल्लो समाचार छ, त्यसको यथार्थता के हो त्यो बताउनुहोस्।
सुशील, होइन सुशील, यो लकडाउनको जुन कुरा छ न त्यो कुरा कतिपय जनताले अझै पनि बुझ्न सकेको छैन र कतिपय ठाउँमा उहाँहरूले चाहिँ भने हुन त ग्रामीण भेगमा यो कुरालाई बुझ्न सकेको छैन, कोरोना भाइरस के हो, यो कसरी आयो भन्ने तफसिलका कुरा छन्। यसलाई सम्झाउन बुझाउन स्थानीय तहका कर्मचारीहरू, अन्त स्थानीय जनप्रतिनिधिहरू परिचालन होला। तर यसको चाहिँ अब सदरमुकाममा के छ भने पुलिस मात्रैले भ्याएन, पुलिसले नभ्याएपछि पुलिससँगै सशस्त्र र नेपाली आर्मी पनि त्यसलाई सहयोगको निमित्त परिचालन गरिएको हामीलाई चाहिँ नेपाली सेना सप्तरीका कर्नल गुप्त बहादुर कुँवरले जानकारी गराएको छ। र यो चाहिँ खासै आती हाल्नुपर्ने अवस्था देखिएको छैन। हुन त सप्तरीका सीमावर्ती कुनौलीमा पनि अहिले पनि 11 जना नेपाली नागरिक सप्तरीकै बिसनपुर गाउँपालिका, हनुमान नगर कंकाली गाउँ जो भारतको लुधियाना, पन्जाब, चेन्नई लगायतका ठाउँबाट काम गरेर फर्किएका छन्। उनीहरूलाई त्यहाँका उद्योग धन्दा बन्द भइसकेको घर फर्किएका छन्। त्यसै गरी नेउर नाकामा पनि केही नेपालीहरू फँसेका छन्। कुल सप्तरीकै कुरा गर्ने हो भने यहाँ 7वटा नाकाको छ, रामनगर, कोदरकट्टी, बेलही, त्यसै गरी न्योर, कुनौली, पातो लगायतका नाकाबाट जुन बाहिरबाट मान्छे आउने क्रम छ त्यसलाई त्यहीँ रोकिएको छ, त्यहीँ लकडाउन गरिएको छ, त्यसलाई आउन दिएको छैन। अर्को कुरा के छ भने सुशील, हाम्रो तर्फ जुन नाकामा रहेका हेल्थ डेस्कहरू छ त्यो फितलो देखिएको छ। त्यहाँनिर चाहिँ एउटा थर्मल गन हुन्छ, त्यो सामान्य थर्मल गन समेत छैन, थर्मामिटरको भरमा काम गरिराख्नु परेको अवस्था छ। हुन जिल्ला जनस्वास्थ्य एकाइ र प्रदेश सरकारले समेत 50 लाख रुपियाँ दैवी प्रकोप उद्धार कोषमा दिएको कुरा छ, राज्यले सहयोग गरिरहेको छ। यद्यपि जहाँ मान्छेहरूको बढी आवागमन हुने गर्छ, बोर्डर इलाकामा, भारतीय सिमानामा आवत जावतको पहुँच बढी छ, त्यहाँनिर कम्तीमा एउटा डिटोल अथवा सेनिटाइजरको भरमा ती हेल्थ डेस्कहरू सञ्चालन भएको छ, जसले गर्दा स्वास्थ्यकर्मीहरू स्वयं खतरामा रहेको हामीले बताएको छ। हामीले आज बिहानै मात्रै न्योर नाकामा पुग्दा त्यस्तै देखियो। सप्तरीकै बेली कुनौली भन्सारमा पनि त्यस्तै छ। लगायतका अन्य भारतसँग सिमाना जोडिएका नाकाहरूमा जसरी हेल्थ डेस्क स्थापना गर्नु, किन नेपाल भारततर्फ उनीहरू सजग सचेत छन् र उनीहरू चाहिँ उपकरण सहितका स्वास्थ्य टोली छन्, तर हाम्रोतर्फ त्यो फितलो देखिएको छ।
वैद्यनाथ, तपाईँले त्यहाँको स्थानीय सरकारलाई अनि प्रदेश सरकारलाई यो कुराको जानकारी गराउनु भएको छ अथवा सोध्नुभयो, त्यहाँ जानकारी लिनुभयो, यो अवस्था किन भइराखेको छ, किन सीमा नाकामा फितलो हाम्रो स्वास्थ्य परीक्षण भइराखेको छ, यो कुरा सोध्नुभयो?
सुशील, अब कुरा गर्ने हो भने अब त मधेस प्रदेश भन्छ, मधेस सरकारको कुरा उठिरहेको छ प्रदेश नम्बर 2 मा। तर प्रदेश नम्बर 2 को समग्र कुरा गर्ने हो भने यहाँका सरकार, प्रदेशका सरकार करिब करिब यो कोरोना भाइरस नियन्त्रणमा प्रायः जसो असफल नै देखा परेको छ। किनभने उनीहरूले नाम मात्रैको आइसोलेसन वार्ड र क्वारेन्टाइन बनाइएको भन्छ। हिजो मात्रै सप्तरीका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सप्तरीका 9वटै स्थानीय तहका प्रमुखहरूलाई बोलाएर तपाईँहरू जसरी भए पनि क्वारेन्टाइन बनाउनुहोस्, यो भाडा टार्ने काम जुन गरिरहेको छ, कति ठाउँमा तयारी गर्न जुटेको छ, लागेको छ। तर त्यो हिसाबमा यदि आइपरेको खण्डमा अब हुन त हाम्रो देशमा अब काठमाडौँ र धरान बाहेक अरू ठाउँमा उपचारको व्यवस्था समेत छैन, एकातर्फ त्यो अवस्था छँदैछ भने प्रदेश नम्बर 2 मा यसको तयारी फितलो देखिएको छ। अब सरकार जनकपुर केन्द्रित छन्, त्यहाँ चाहिँ पटक पटक मिटिङ भएको हुन्छ, तर यहाँ यो मिडियामा आइरहेको छैन। तर जसरी तयारी गर्नुपर्ने हो, जुट्नुपर्ने हो प्रदेश सरकार अन्य प्रदेशहरूमा, अन्य हाम्रै देशका अन्य प्रदेशहरूमा जसरी सरकार सक्रिय भएर लागि परेका छन् प्रदेश सरकारहरू, त्यसको मामलामा 2 नम्बर प्रदेशको सरकारको तयारी फितलो छ। यहाँ राम भरोसे हिन्दू होटल भने चाहिँ यहाँ चाहिँ सर्वसाधारण आफ्नै बलमा यो आइपरेको यो विपत्तिसँग जुझिरहेको छ, लडिरहेको छ र उहाँहरू सचेत छन्, सतर्क छन्। हामी सरकारले जुन सङ्घीय सरकारले जुन निर्णय दिएको छ, जुन नीति ल्याएको छ यो रोगबाट बच्नको निमित्त, त्यसको प्रभाव बिस्तारै गाउँ गाउँसम्म यो फैलिनुपर्छ। किनभने सतर्कता नै ठुलो कुरा हो।
त्यही त, यो सतर्कताको कुरा गर्दा अब यहाँको केन्द्र सरकारले पनि भनिराखेको छ, तपाईँले भन्नुभयो प्रदेश सरकार एकदम फितलो रूपमा प्रस्तुत भइराखेको छ।
मसँगै हामी बस्नुपर्छ भन्ने अवधारणा ल्याउनुपर्छ।
हामी प्रदेश सरकारलाई भन्न चाहन्छौँ, मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, प्रदेश नम्बर 2 को हिजो जनताको पक्षमा काम गर्न पाइएन भनेर सङ्घीयतामा जाउँ र हामी त्यसको जिम्मा लिन्छु भन्नेहरू तपाईँहरू आज त्यहाँको नेतृत्वमा हुनुहुन्छ, राजनीतिक नेतृत्वमा, यतिखेर के हेरेर बसिरहनु भएको छ? धेरै कुरा गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। जम्मा दुईटा कुरा जनतालाई सिकाउनुहोस्। एउटा, तपाईँले कुनै पनि चिज छुनुहुन्छ भने सिधै त्यो छोएको हातले मुखमा नछुनुहोस्, तपाईँको नाक चिलाउन सक्छ, मुखमा तपाईँले हात लान सक्नुहुन्छ, लानुपर्ने अवस्था आउन सक्छ, तर त्यतिखेर तपाईँले सिधा यो अगाडिको हातले होइन, कुइनोले अथवा नाडीले तपाईँले मुखलाई छुन सक्नुहुन्छ। हाच्छिउँ आए कुइनाले तपाईँले हाच्छिउँ गर्न छोप्न सक्नुहुन्छ। एउटा सामान्य काम यति गर्न जनतालाई सिकाउँ, एउटा कुरो। अर्को कुरा, सामाजिक दूरीलाई कायम राखिदिउँ। तपाईँ बाहिर निस्किँदा अथवा तपाईँ घर परिवारमै घर परिवारका सदस्यसँग पनि करिब 3 फिटको दूरीमा बसेर कुराकानी गर्ने गरौँ। यति गर्दैदेखि यो कोरोनाको सङ्क्रमण नियन्त्रणमा आउँछ। यति काम त सिकाउनुहोस् जनतालाई। यतिखेर सप्तरीकै कुरा गर्ने हो भने वैद्यनाथ त्यहाँ के छ त्यसो हो भने अहिले सडकमा जनताहरू कति निस्किया अवस्था छ, अत्यावश्यक कामका लागि निस्किया हो अथवा यसको अवज्ञा गरेर निस्किया हो? हुन त यो कुनै कर्फ्यू होइन, यो सरकारको आग्रह हो। जो निस्किन्छ उनै जोखिममा पर्छ, जो सडकमा निस्किन्छ उनै जोखिममा पर्छ। अत्यावश्यक काम छ, तपाईँ सावधानीपूर्वक निस्कनु भएको छ भने तपाईँ जोखिमबाट बच्न सक्नुहुन्छ, होइन भने जो निस्किन्छ उसले कसैको अवज्ञा गरेर केही हुने होइन, ऊ आफै जोखिममा पर्छ भन्ने सामान्य कुरा सिकाउन नसक्या हो कि वैद्यनाथ? अहिले के छ त्यसो भने त्यहाँको सडकमा के देखिन्छ भन्नुहोस् त?
निश्चय पनि जसरी सरकारले यो कुरालाई गम्भीरतापूर्वक लिएको छ, त्यसै गरी नै केही दिन अगाडिदेखि यदि प्रदेश नम्बर 2 का सरकारले यो कुरालाई गम्भीरता ढङ्गबाट अगाडि बढाएको भए आज धेरै हदसम्म यो कुरा सफल भएको हुन्थ्यो, तर त्यो देखिएको छैन। सप्तरीको कुरा गर्ने हो भने राजमार्गमा छिटपुट गाडीहरू चलेको छ, तर सदरमुकाममा र केही हाट बजारहरू नियन्त्रणमा आउन सकेको छैन। मान्छेमा अहिले पनि तरकारी किन्न र दुध बेच्न बजार जानै पर्छ भन्ने मानसाइ छ, किनभने गाउँमा यो कोरोना भाइरस यस्तो खतरनाक छ भन्ने सन्देश पुर्याउनु पर्ने जो हिजोसम्म यो मधेसको लागि लडाइँ गरियो, जो मधेसको लागि हामी गर्छु भनियो, तर तिनीहरू कतै न कतै मधेसबाट निर्वाचित भइसकेपछि पदमा आइसकेपछि।
ठिक छ, ठिक छ। ल वैद्यनाथ, अब के हुन्छ भने अब हामी लोकतन्त्रमा छौँ, जनताले सरकारको काम कारबाही हेरेर आगामी निर्वाचनमा त्यसको त्यो प्रतिफल देलान्। यतिखेर के भनौँ जनतालाई भने, विशेष गरी तराई मधेसका हाम्रा दर्शकहरूलाई पनि हामी विनम्र के आग्रह गर्छौँ भने तपाईँ यतिखेर निकै न्यून कुरा मात्रै उपभोग गर्नुहोस्, धेरै उपभोग नगर्नुहोस् भन्ने हाम्रो आग्रह हो। उपभोगको लागि ल्याएका सामानहरूलाई तपाईँ राम्रोसँग त्यसलाई प्रयोग गर्नुहोस्। मासु ल्याउनुहुन्छ भने राम्रोसँग पकाउनुहोस्, अन्डालाई राम्रोसँग पकाएर मात्रै खानुहोस्। दुध ल्याउनुहुन्छ भने अलि सचेत ढङ्गबाट दुधको प्रयोग गर्नुहोस्। पोकामा आएको दुध छ भने त्यो पोका बाहिरै सङ्क्रमित भएर आउन सक्छ, त्यसकारण त्यसलाई निर्मलीकरण गर्नको लागि तपाईँले के गर्न सकिन्छ, मनतातो पानीले पखाल्ने अथवा अझै तातो पानीले पखाल्ने अथवा त्यसलाई के गर्न सकिन्छ, सेनिटाइजरले पुछ्ने, त्यो पोकालाई पुछेर तपाईँ दुध खन्याएर भाँडामा राम्रोसँग तताएर खान सक्नुहुन्छ। बजारबाट ल्याएका प्रत्येक कुरामा सङ्क्रमण हुने सम्भावना रहेको हुनाले त्यसलाई निर्मलीकरण गर्ने उपाय तपाईँहरूलाई जानकारी छ, धेरैलाई जानकारी छ। कुनै पनि सामानलाई तपाईँले छोइसकेपछि तपाईँले सामान्य सावधानी अपनाइदिनु भयो भने हजुर, सामान्य तपाईँले सावधानी अपनाइदिनु भयो भने तपाईँ लगायत सम्पूर्ण अरूलाई पनि आफ्ना परिवारका सदस्यलाई पनि बचाउन सक्नुहुन्छ। तपाईँले कुनै सामान छोइसकेपछि राम्रोसँग साबुन पानीले हात धोइदिनु भयो भने, तपाईँ अरूसँग कुराकानी गर्दाखेरि एउटा सामाजिक दूरी कायम राखिदिनु भयो भने यसबाट सङ्क्रमणबाट धेरै बच्न सकिन्छ। यतिखेर हामी सुदूरपश्चिमतर्फ जान्छौँ। सुदूरपश्चिम सरकारले त्यहाँ एउटा यो कोरोनालाई केन्द्रबिन्दुमा राखेर केही निर्णयहरू गरेको सूचना समाचार हामीले पाएका छौँ। यस सम्बन्धमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ।
म यता राख्छु अनि म यता आउँछु, मलाई देखाउनु पर्छ। ठिक छ।
हरिश, के अहिले के छ? सुदूरपश्चिम सरकारको कुनै नयाँ निर्णय आएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ, के हो?
सुशीलजी, भर्खरै मात्र मुख्यमन्त्री कार्यालयमा सुरक्षा निकाय लगायत मन्त्री लगायतका सम्पूर्ण मन्त्रीज्यूहरूको उपस्थितिमा एक खालको निर्णय सार्वजनिक गर्ने भनेको छ। आज बिहान जुन समस्या देखिएको थियो, जुन नाका सीमा नाकाहरूमा अन्य थुप्रै समस्याहरू देखेका थिए, यस विषयमा अहिले मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी। उहाँले अहिले यो पत्रकार सम्मेलन मार्फत आफ्ना निर्णयहरू सार्वजनिक गर्दै हुनुहुन्छ। हामी त्यतातिर ध्यान केन्द्रित गराउन चाहन्छौँ।
धन्यवाद पत्रकार साथीहरू। हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको 69औं बैठक आज सम्पन्न भएको छ। यो बैठकमा हामीले 5वटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यसमा एउटा पहिलो निर्णय सामाजिक विकास मन्त्रालयलाई कोरोना भाइरसको सङ्क्रमण रोकथाम, जोखिम न्यूनीकरण, उपचार तथा आइसोलेसन बेड निर्माण गर्नका लागि र सेती प्रादेशिक अस्पताल र महाकाली प्रादेशिक अस्पतालमा प्रिफेबको 50 बेडको अस्पताल आइसोलेसन कक्ष निर्माण गर्नका लागि 11 करोड 50 लाख रुपियाँ उपलब्ध गराउने एउटा निर्णय गरेको छ। दोस्रो निर्णय सुदूरपश्चिमका स्थानीय तहहरूमा कोरोना भाइरस व्यवस्थापनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत उपमहानगरपालिकालाई 5 लाख, नगरपालिकालाई 4 लाख र गाउँपालिकालाई 3 लाखका दरले यो कोरोना नियन्त्रण रोकथामका लागि स्थानीय तहलाई उपलब्ध गराउने निर्णय गरेका छौँ। तेस्रो निर्णय छिमेकी राष्ट्र भारतबाट आएका सीमा नाकामा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बन्धित जिल्लामा आफआफ्नो जिल्लामा पठाउनका लागि सङ्घीय सरकारसँग अनुरोध गर्दा गर्दै त्यो निर्णय पनि सङ्घीय सरकारबाट अहिले भर्खरै भइसकेको छ। सबै इन्डियाबाट आएका दाजुभाइहरूको लगत राखेर सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बुझाउने गरी उहाँहरूलाई यहाँबाट गइसकेपछि क्वारेन्टाइनमा राख्ने गरी उहाँहरूलाई पठाउनका लागि निर्णय भएको भर्खर बुझिएको छ। अब उहाँहरू अहिलेसम्म 19वटा जिल्लाका मान्छे हाम्रो धनगढीको त्रिनगर भन्सार नाकामा छन्। जनकपुरसम्मका मान्छे यताबाट आएका छन्। उहाँहरूलाई पठाउने व्यवस्था अब सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय प्रशासनले गरिरहेको छ। अर्को कुरा, चौथो एउटा महत्त्वपूर्ण कुरा, अत्यावश्यक सेवामा अवरोध पुर्याउने गरी कुनै व्यक्ति वा पदाधिकारीले कार्य गरे गराएमा प्रचलित कानुन बमोजिम कारबाही गर्न सङ्घीय सरकारका निकायसँग समन्वय गरी त्यस्तो व्यक्तिलाई, त्यस्तो कर्मचारीलाई, त्यस्तो पदाधिकारीलाई कानुनी कारबाही गरिनेछ। कोरोना जस्तो यस्तो महामारीमा आफ्नो जिम्मेवारी बोध नगरेर पन्छिन खोज्ने त्यस्तो कुनै पनि व्यक्तिलाई कानुनी कारबाहीमा ल्याएर त्यसलाई दायरामा ल्याइनेछ। यो निर्णय पनि प्रदेश सरकारले गरेको छ। पाँचौँ निर्णय, हाम्रो यस्तो विपदको घडीमा यो विपद व्यवस्थापन प्रदेश स्तरीय विपद व्यवस्थापन छ। यो कोरोनाको विपदलाई अलि मध्यनजर गर्दै यसलाई केही पनि अलिकति पनि राहत पुगोस् भन्ने उद्देश्यले प्रदेश सरकार, विशेष गरी माननीय मुख्यमन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यूहरूले प्रदेश राहत कोष व्यवस्थापनमा आफ्नो एक महिनाको पारिश्रमिक दिने निर्णय पनि हामीले गरेका छौँ। यी पाँचवटा महत्त्वपूर्ण निर्णय गरेर आजको हामीले क्याबिनेटको बैठक समापन गरेका छौँ।
मन्त्रीज्यू, अब जुन सीमा नाकामा मानिसहरू छन् होइन, अब उहाँहरूलाई कतिखेर छोड्ने अथवा उहाँहरूलाई त्यो नाकाबाट नेपाल भित्रनका लागि यहाँले भन्नु त भएको छ, तर कस्तो पहल थालेको छ, कति समय हुन पर्छ उनीहरूलाई?
यातायातको व्यवस्था कसरी गरिन्छ? त्यो प्रदेश सरकारले गर्छ कि उहाँहरूले स्वयंले गर्ने?
अहिले हामीले बसको व्यवस्था गरिदिने, उहाँहरूले जससँग कुनै पनि आर्थिक अवस्था छैन, त्यस्तो खर्च पर्च छैन, त्यस्तोलाई प्रदेश सरकारले पनि केही सहयोग गर्ला, नभएको खण्डमा बसको व्यवस्था गरिदिने, सम्बन्धित जिल्लामा जाने बसमा उहाँहरूलाई पठाउने, उहाँको सिडिओ साहबले उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुहुन्छ, उहाँको लगत लिने काम भइराखेको छ। कुन जिल्लाको, कुन गाउँपालिका, कुन वडाको हो, त्यसको सबै लगत लिइराखेर अहिले त्यसलाई हामीले पठाउनुतिर लागिरहेका छौँ।
यो आउने क्रम त अझै रोकिएको छैन, त्यस तिनीहरूको हकमा के हुन्छ?
अब तिनीहरूको हकका लागि आजको यो कुरा भयो, भोलिको लागि फेरि अझ सङ्घीय सरकारसँग यदि आउने सकभर अब हामी नआउन आग्रह गर्न चाहन्छौँ। जो जहाँ बस्नु भएको छ, यो देशै लकडाउन भएको बेलामा उहाँहरू नआइदिन हामी आग्रह गर्छौँ। कदम कदाचित एकजना दुईजना छुटपुट आयो भनेपछि त्यस्तालाई पनि हामीले क्वारेन्टाइनको व्यवस्था गर्नेछौँ, तर धेरै आजकल जस्तो धेरै मान्छे सकभर नआइदिन हामी आग्रह गर्छौँ। तपाईँहरूको सञ्चार माध्यमबाट पनि यी कुराहरू प्रचार प्रसार गरिदिन पनि म आग्रह गर्न चाहन्छु।
प्रदेशमा थप आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन कसरी अगाडि बढिरहेको छ?
प्रदेशमा हामीले अहिलेसम्म 750वटा आइसोलेसन बेडको व्यवस्था मिलाएका छौँ। क्वारेन्टाइनको अवस्था अहिले धेरै मान्छे आउने भएको हुनाले क्वारेन्टाइन सबै आफआफ्नै घरमा बसौँ, सबै सुरक्षित भएर बसौँ भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। र जहाँसम्म आइसोलेसनको कुरा छ, हामीले 750 बेड, 750वटा बेडहरू हामीले बनाएका छौँ। यदि ती पनि अपर्याप्त मात्रामा अपुग भएको खण्डमा फेरि प्रदेश सरकारले बनाउने कुराहरूका लागि हामी एकदम दृढ सङ्कल्पित छौँ। हामीसँग के अरे भवनहरू छन्, हामीसँग संरचना छ, हामीले बनाएका छौँ। अहिलेलाई 750 बेडले हामीले काम गर्ने गरेर जमर्को अगाडि बढाइरहेका छौँ।
यो 14 नम्बर बुँदामा भन्नुभएको छ के प्रदेश सरकारका काम कारबाहीलाई यहीँकै कर्मचारीले नसघाएको हो कि के हो, स्पष्ट पार्नु।
होइन, यसमा यदि कसैले यस्तो कोरोनाको सन्तास फैलिरहेको बेलामा कसैले पनि यसलाई चाहिँ जिम्मेवारीबाट पन्छिन खोज्यो भने त्यस्तो गैर जिम्मेवार व्यक्तिलाई कारवाही गर्ने, त्यसलाई कानुनी दायरामा ल्याउनका लागि उहाँहरूलाई अनुरोध गरेका छौँ। अहिले त्यसलाई यसलाई फेरि यो सचेत पनि गराइएको छ। हामीले यसलाई यस्तातिर ध्यान
अस्पतालमा ओपिडी सेवा बन्द गरिरहेको छ, इमर्जेन्सी मात्रै छ होइन। अब केही डक्टरहरूले, त्यहीँकै डक्टरहरूले निजीमा गइरहेको, उहाँ काम गरिरहेको भन्ने जनगुनासो पनि सुनिरहेको छ। बुझ्नु भएको छ कि यो विषयमा?
हामीले सार्वजनिक अस्पताल जो सरकारी अस्पताल हो त्यसको ओपिडी सेवा बन्द गरेर कोही निजीमा गएर क्लिनिक खोलेर कोही चिकित्सकले त्यस्तो गरिरहेको छ भन्ने सूचना म कहाँ आएको छैन, तर तपाईँले ल्याउनु भएको छ। यदि त्यस्तो छ भने हामी त्यस्ता खोजीनीति गरेर सरकारी अस्पताललाई बन्द गर्ने, निजीमा गएर क्लिनिक खोल्नेलाई त्यस्तो चिकित्सकलाई हामी कानुनी दायरामा ल्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ हरिश,
सुशील, भर्खरै मात्र सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्रीज्यूले जुन अहिले पत्रकार सम्मेलन सार्वजनिक गर्नुभयो, खास गरी 5वटा बुँदामा यो मन्त्री परिषदले निर्णय गरेका थिए, केही बुँदाहरू सार्वजनिक गरेका थिए। यस विषयमा भर्खरै मात्र मन्त्रीज्यूले जानकारी गराउनु भएको छ।
हुन्छ हरिश, त्यहाँको पछिल्लो अध्यावधिक हामी तपाईँहरूसँग छलफल गरिरहेको छौँ।
सुशील।
हरिश, अहिलेलाई धन्यवाद। म यतिखेर फेरि पुनः आग्रह गर्न चाहन्छु आदरणीय दर्शकवृन्द, यस अगाडि केही समय अगाडि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा सूचना जारी गरेको छ। त्यो सूचनालाई विशेष ध्यान दिनु आवश्यक छ। यतिखेर टोल टोलमा रहेको अत्यावश्यक सामग्रीका पसलहरू बन्द भएका छन्। त्यो पसल तुरुन्तै खोलौँ, तर सजगता अपनाएर, सावधानी अपनाएर खाद्यान्न, तरकारी, पानी, पेट्रोलियम पदार्थ, औषधि लगायतका प्रत्येक पसल खोलिनुपर्छ। यतिखेर यदि खोलिएन भने धेरै उपभोक्ताहरूको एक ठाउँमा भिड हुने सम्भावना हुन्छ। भिड भनेको जोखिम हो, कोरोनाको जोखिम हो। भिडभाड कृपया नगर्नुहोस्। बरु तपाईँ सकिएन भने खाद्यान्न हतपत नकिन्नुहोस्, बरु पर्खनुहोस्, भिडभाडमा चाहिँ नजानुहोस् कृपया। त्यसकारण त्यो भिडभाडलाई न्यूनीकरण गर्नको लागि समय तालिका तोक्दा यतिखेर काठमाडौँमा एउटा हल्ला छ, बेलुकी 6 बजेपछि पसल खुल्छ र त्यतिखेर सामान किनौला। सबै 6 बजेपछि सामान किन्न जाने हो भने त्यहाँ भिडभाड बढ्छ। भिडभाड भनेको कोरोना सङ्क्रमण हुने जोखिम हो। त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि तपाईँले सावधानी अपनाउनै पर्छ। यतिखेर तपाईँको टोल टोलमा पसल खुलेको छैन भने कृपया हामीलाई टेलिफोन गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 40 17 800। तपाईँ हाम्रो स्क्रिनमा पनि त्यो नम्बर देख्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायलाई टेलिफोन गरेर समस्या समाधानको पहल हामी गरिदिन्छौँ, गर्ने प्रयास हामी गर्छौँ। एउटा सूचना संवाहकको रूपमा त्यो भूमिका हामी निभाउँदैछौँ। यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। दर्शकवृन्द, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
नमस्कार नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म लाहानबाट हरेराम शर्मा बोलिरहेको छु।
हजुर शर्माजी, के छ तपाईँको कुरा
कुरा के छ भने मान्छे जस्तो यो प्रचार गर्दाखेरि नि त्रास जस्तो देखियो कि बजारमा।
भन्नुहोस् न।
अब जस्तो अब त्यो प्रचार गर्दाखेरि यो कोरोना भाइरस कस्तो छ, के भइरहेछ, तर त्रास जस्तो मान्छेहरू प्रचार गर्दाखेरि ए कस्तो हुन्छ, ए मलाई त केही हुँदै हुँदैन। आजै भर्खरै एकजना त्यो अब बैङ्कबाट त्यो हुन्छ नि गाउँहरूमा महिलाहरूको समूहमा पैसा लगानी गर्ने, उहाँ सर आउनुभएको थियो भेला गरेर। जस्तो अब यहाँ पनि लकडाउन छ, दुई नम्बर प्रदेशमा पनि लकडाउन छ गरिएको छ, न्युजमा आइरहेको थियो, तपाईँको यो न्युजमा देखिरहेको थिएँ म पनि, अनि घरमै छु। तर उहाँहरू आएर पैसा उठाउने, सरलाई म भने यसरी यसरी गर्नुहुन्छ तपाईँहरू नै अब पढे लेखेको मान्छे यस्तो गर्नुहुन्छ, अप्ठ्यारो जस्तो भयो। तर
भनेको पैसा उठाउने भन्नुभयो?
त्यो महिला समूहमा आएर चाहिँ पैसा लिने काम चाहिँ गर्न खोज्नु भएको छ उहाँ लिएर।
किन पैसा किन उठाउनु भयो उहाँहरूले?
होइन, त्यो समूहमा जुन महिला समूहहरूमा पैसा लगानी गरेको हुन्छ नि, त्यो चाहिँ अब बन्द गरेको।
ए, सामान्य अवस्थामा जस्तै।
हजुर त्यो यस्तो
त्यही त हामीले पटक पटक भनिरहेका छौँ, कृपया तपाईँहरू भिडभाडमा नजानुहोस्, एक खालको सामाजिक दूरी कायम गर्नुहोस्, एक व्यक्ति र अर्को व्यक्तिको बिचको दूरी कम्तीमा 3 फिट राखिदिनुहोस्।
न।
तपाईँले कुनै सामान छुनुहुन्छ भने त्यसपछि तपाईँलाई शङ्का छ कुनै अरूकै सामान छोइरहनु भएको छ घरको सामान्य सामान भन्दा भन्ने छ भने त्यस छोइसकेपछि तपाईँ हात धुनुहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। तर पनि किन हो यो समाचार सम्प्रेषण हुन सकिराखेका छैन अथवा कुरा बुझ्न सकिराखेका छैनन् आम जनताले? हामीले पटक पटक भनिरहेका छौँ, तपाईँले धेरै काम गर्नु पर्दैन आदरणीय दर्शकवृन्द। कोरोनाको सङ्क्रमणबाट बच्ने हो भने केवल दुईटा काम गरिदिए पुग्छ। एउटा काम, कुनै पनि सामान छोइसकेपछि तपाईँको हातमा सङ्क्रमण हुने सम्भावना हुन्छ, त्यो हातलाई के कृपया मुखमा नलैजानुहोस्। अर्को काम, कोही व्यक्तिसँग तपाईँ सम्पर्कमा आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ भने कम्तीमा 3 फिटको दूरी तपाईँले कायम गरिदिनुहोस्। यति दुईटा काम गरिदिनु भयो भने तपाईँले धेरै चिन्ता गर्नु पर्दैन, कोरोनाको तपाईँलाई सङ्क्रमण हुने सम्भावना निकै न्यून हुन्छ। म यतिखेर वीरगन्जतर्फ जान चाहन्छु। वीरगन्जमा हाम्रो संवाददाता हुनुहुन्छ राजेन्द्र, त्यहाँको अवस्था, वीरगन्जको अवस्था अहिले कस्तो छ?
वीरगन्जको बिहानदेखि नै यहाँ लकडाउनको अवस्था छ। स्थानीय केही व्यक्तिहरूले, यहाँका स्थानीय बासिन्दाहरूले यो लकडाउनको अवज्ञा गर्दै आवत जावत क्रम बढिसकेपछि स्थानीय प्रहरी प्रशासनले चाहिँ करिब 1 बजेको समयदेखि यो लकडाउन संयमता र भयरहित होस् र कुनै पनि किसिमको बल प्रयोग गर्न नपरोस्, कसैलाई भित्र पनि राख्न नपरोस् भनेर 1 बजेदेखि यहाँ सुरक्षाकर्मीहरू हामी हेर्न सक्छौँ। सुरक्षाकर्मीहरू चाहिँ।
सुरक्षाकर्मीहरू पनि खट्नु भएको छ र यो जुन घन्टाघर वीरगन्जको सबभन्दा नामी घन्टाघरको छेउमा रहेको बीपी उद्यानको खाली जग्गामा यहाँ जुन यो लकडाउनको अवज्ञा गर्ने जुन स्थानीय व्यक्तिहरू हुनुहुन्छ उहाँ।
स्थानीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई केही बेरको लागि 2-3 घन्टाको लागि यहाँ चाहिँ राखेर जनचेतना जगाएर र भोलिदेखि हामीले यो गर्नुहुन्न र यो रोग तपाईँ माध्यमले तपाईँको समाज तपाईँको घरमा पनि फैलिन सक्छ, यसबाट हामी सजग हुनुपर्छ भनेर जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी गौतम थापाको नेतृत्वमा यहाँ एउटा टोली खटेको छ र उहाँहरूले एकदम सजग र सजिलो उपायले स्थानीयलाई यहाँ जनचेतना जगाउनुको साथै उहाँहरूले केही बेरको लागि तपाईँले कानुन मिच्नु भएको छ र तपाईँलाई केही न केही सजाय पाउनुपर्छ भनेर केही बेरको लागि यहाँ राखिएको छ।
मैले देखिराखेको छु तपाईँको पृष्ठभूमिमा मानिसहरू उभिरहनु भएको छ होइन, किन त्यहाँ किन उभिरहनु भएको उहाँहरू?
हजुर हजुर,
राजन, मलाई सुनिराख्नु भएको छ?
उहाँहरू उभिनु भएको होइन, उहाँलाई स्थानीय हजुर हजुर सुन्दैछु,
हजुर, ल ल भन्नुहोस् त के हो?
उहाँहरू उभिनु भएको होइन, स्थानीय प्रहरीले चाहिँ यो लकडाउनको अवस्थालाई अवज्ञा गर्ने जुन जति पनि स्थानीय व्यक्तिहरू हुनुहुन्छ, यहाँ बाटोमा हिलडुल गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो बीपी उद्यानको जग्गा हो, यो खाली जग्गा, यो चारैतिरबाट घेरिएको छ र यो लकडाउनको अवज्ञा गर्ने जुन पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ केही बेरको लागि घेरेर उहाँहरूलाई यो घेराभित्र राखेर प्रहरीले जनचेतना सँगसँगै उहाँहरूलाई केही बेरको लागि हरास गरिरहेको छ कि तपाईँले कानुन मिच।
राजन, त्यहाँ राजन एकैछिन, त्यहाँ उभिरहेको व्यक्तिको बिचमा जुन खालको सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था त्यो आवश्यकता हो, त्यो हामी देखिराखेका छैनौँ। जस्तै त्यहाँ तपाईँले भन्नुभयो लकडाउनको अवज्ञा गरेको कारणले केही समय त्यहाँ राखियो, तर त्यहाँ राख्दाखेरि त्यो हुलमुल नगर्नको लागि, भिडभाड नगर्नको लागि र एक व्यक्ति र अर्को व्यक्तिको दूरी कम्तीमा 3 फिट राख्नको लागि तपाईँले पनि भन्न सक्नुहुन्छ, त्यो कृपया त्यति काम गरिदिनुहोस् र अन्यलाई पनि भन्नुहोस् कि यो अवज्ञा गर्ने अथवा कर्फ्यूको कुरै होइन, यो कर्फ्यू लगाइएको होइन, यो जो सडकमा बाहिर निस्किन्छ ऊ नै जोखिममा पर्छ। त्यसकारण जनताले आफैले बुझ्नुपर्छ, हाम्रा दर्शकहरूले आफैले बुझ्नुपर्छ र आफूले बुझेका कुरा अरूलाई बताउनुपर्छ। म देखिरहेको छु राजन, त्यहाँ व्यक्तिहरू निकै नजिक अथवा टाँसिएर हिँडिरहेको अवस्था छ। हो, सङ्क्रमण नहोला नहोस् त्यो हाम्रो पनि शुभेच्छाको कुरो हो, तर सजगता किन अपनाइरहेको राखिएको छैन? प्रहरीले त्यहाँ जानुहोस् भनिराखेको अवस्थामा छोएरै जानुहोस् भनिराखेको अवस्था छ होइन। कृपया त्यस्तो चाहिँ गर्न दिनु भएन। जहाँ जति अवस्थामा हामीले देख्छौँ, तपाईँले राजन तपाईँले त्यो भन्नुहोस् त, तपाईँले त्यहाँका प्रहरीलाई भन्नु पर्यो, त्यहाँ हाम्रा त्यहाँका जनतालाई भन्नु पर्यो, सामाजिक दूरी कायम राखेर मात्रै हिँड्नुहोस् भन्नु पर्यो। त्यो भिडभाड भइराखेको अवस्था हामी देखिराखेका छौँ। तपाईँ पनि अरूसँग अरूको निकै नजिक बसेर रिपोर्टिङ कृपया नगर्नुहोला, यो हाम्रो लागि पनि जोखिमको विषय हो। तपाईँले त्यहाँ राखिएका व्यक्तिहरूलाई राजन यो भनिदिनु पर्यो कि यो सङ्क्रमणबाट बच्नको लागि सामाजिक दूरी कायम गरौँ, एक व्यक्तिदेखि अर्को व्यक्तिको दूरी कृपया 3 फिटको कम्तीमा त्यति दूरी कायम गरौँ भन्ने कुरा, त्यो समाचार, त्यो सूचना सम्प्रेषण गरिदिनुहोस् त राजन।
पक्कै पनि तपाईँले भनेको कुरा यहाँका स्थानीय प्रहरी प्रशासनले चाहिँ त्यसमा ध्यान नपुर्याएको अवस्था देखिएको छ र वास्तवमा यो कोरोना भाइरस फैल्नको लागि र यसको रोकथाम गर्नका लागि पक्कै पनि हामीले 3 फुटको दूरी एकअर्कादेखि मेन्टेन गर्नुपर्ने हुन्छ। तर यो विषयमा चाहिँ स्थानीय प्रशासनले अलिकति चुप गरेको छ। यसै विषयमा हामी यहाँका स्थानीय केही जनताहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूलाई थाहा हुँदा हुँदा पनि मुलुक अहिले गम्भीर सङ्कटमा गुज्रिरहेको छ, एउटा विश्वभरि नै यो रोग फैलिरहेको अवस्था छ। हामी झन् एउटा सीमा नाकामा भएका हुनाले उहाँहरूले थाहा हुँदा हुँदै पनि, जानकारी हुँदा हुँदै पनि के कस्तो बाध्यताहरू आयो जसले गर्दा उहाँहरूले यो लकडाउनलाई तोड्नु पर्ने अवस्था आयो र अहिले यो ठाउँमा बस्नु परेको छ। यहाँ केही युवाहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
हुन्छ, सोध्नुहोस् त राजन।
तपाईँको नाम भन्नुहोस् त। हजुर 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 हजुर, तपाईँको नाम
होइन
भागीरथ पन्त।
भागीरथ। तपाईँलाई जानकारी थिएन त यो
आज बिहान त मैले सेबेरमा निस्केको थिएँ होइन, जानकारी थिएन,
भिड नगर्नु, कृपया भिड नगरिदिनुहोस्, अलिअलि टाढा।
अनि यस बेला आएर त फसिगयो।
जानकारी हुँदा हुँदा पनि उहाँहरूले यो रोग कति ठुलो
राजन, त्यहाँ प्रहरी पनि हामी देखिराखेका छौँ, प्रहरीलाई सोध्नुहोस् कि त्यो खालको अवस्थामा किन उहाँहरूले एक ठाउँमा जम्मा गर्नुभयो? त्यो ठिक छ तपाईँले भने जस्तो त्यहाँ सिकाउनको लागि, तर एउटा सामाजिक दूरी कायम किन गर्नु भएन, प्रहरीलाई सोध्नुहोस् त।
घरमा त सुत्न बस्न सकिरहेको छैन हामी।
यो त ठिकै गर्नु परेछ सर। जस्तै 4 घन्टा 5
यो त बाहिर किन निस्किनु पर्यो तपाईँहरूले त?
यहाँ नेपाल प्रहरीका एकजना
4 घन्टा 5 घन्टा जस्तो भइरहेछ त।
अनि यत्रो दिन के गर्नुभयो कि ग्यास लिनु भएन तपाईँहरू?
उहाँहरूको त्यो भनाइ हामीलाई जिल्ला प्रहरी कार्यालयबाट अनुमति छैन, हामीले क्यामेरामा कुनै पनि किसिमको वक्तव्यहरू दिन सक्दिनौँ भनेर उहाँहरूले भनिराख्दा म भर्खरै यहाँ गौतम थापाजी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा
भोकले त कहिले मर्ने हो, कहिले मर्ने हो, रोग लाग्यो भने एक दिनमै मर्छ मान्छे।
आज आउँछ भने मलाई इन्फर्मेसन गरेँ, फोन गरेँ, म चौकमा आएको ग्यास
प्रवक्ताको रूपमा पनि तोकिनु भएको छ, तर अहिले उहाँ कतै बजारतिर जानुभएको छ।
त्यो क्युमा भएको मान्छे त ग्यास दुनियाँभरको लाइन लागेको छ, लिएर गइरहेको नि त।
र पक्कै नै यो हाम्रो टेलिभिजनको माध्यमले पनि म आम सर्वसाधारणलाई र यहाँ उपस्थित हाम्रा नेपाल प्रहरीका सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरूलाई के भन्न चाहन्छु भने भिड गर्नु उचित होइन।
अलि छरेर बस्नु है सबैजना, रोग छरेर यसरी भिडभाड नलगाएर बस्नु, छरेर बस्नु, दुईजना चारजना अन्त अन्त गरेर बस्नु है।
यो भिड रोक्नलाई नै हामीले यो लकडाउनको अवस्था यो देशमा निम्त्याएका हौँ र यो भिडबाट बच्नको लागि नै हामी आफ्नो घरमा सेल्फ क्वारेन्टाइन यानि घरमै बसेर सुरक्षित बस्नलाई हामीलाई यो निर्देशन दिएको हो।
राजन, सम्भव छ भने तपाईसँग नजिक रहेका कुनै प्रहरी अधिकृतलाई, प्रहरी अधिकारीलाई यति कुरा सोध्नुहोस् कि जुन खालको सामाजिक दूरी कायम गर्नुपर्छ यतिखेर सङ्क्रमणबाट बच्नको लागि, त्यो किन भइरहेको छैन? उहाँहरूले नबुझेर यसो गरिरहनु भएको छ कि अथवा के भइरहेको छ? त्यहाँका प्रहरी अधिकारीलाई कृपया त्यहाँका इन्चार्ज को हुनुहुन्छ उहाँलाई सोधेर छिटोभन्दा छिटो त्यो भिडबाट त्यहाँका जो भिडमा बस्न बाध्य बनाइनु भएका छ उहाँहरूलाई छिटोभन्दा छिटो यदि त्यहीँ राख्ने हो भने कम्तीमा 3 फिटको दूरी कायम गर्न र घर पठाउन सकिन्छ। यो कुनै कर्फ्यू होइन, यो कुनै कानुन लाद्ने कुरा होइन। हामी सरकारलाई भन्न चाहन्छौँ, स्थानीय प्रशासनलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूको औपचारिक कानुनी कुरामा कृपया नअल्झिनुहोस्। तपाईँहरूले पक्राउ गर्ने नाममा कसैले अवज्ञा गर्यो भनेर पक्राउ गर्दा ती व्यक्तिबाट तपाईँलाई पनि सर्न सक्छ, अन्य जोखिम थप बढ्न सक्छ। यसलाई औपचारिक कुरातर्फ नलगेर सबैको सहयोगमा सङ्क्रमण न्यूनीकरण गर्ने कुरा हो। त्यसरी अवज्ञा गरेको नाममा एकै ठाउँमा जम्मा गराउँदा झन् जोखिम बढ्न सक्छ। एक र एक व्यक्ति र अर्को व्यक्तिको बिचको दूरी कृपया 3 फिटभन्दा बढी, कम्तीमा 3 फिट राख्नुपर्छ। त्यो कुरा किन नबुझेको हो? प्रहरीहरू नै निकै नजिक बसेर उभिएर कुराकानी गरिरहेको हामी देख्छौँ। हामीले थुप्रै अन्तर्राष्ट्रिय समाचारहरू हेरिरहेका छौँ। यतिखेर अस्ट्रेलियामा गरेको पत्रकार सम्मेलनमा निकै यो खालको अभ्यास गरेको हामी देख्छौँ। थुप्रै मुलुकहरूले यो गरिसकेको अवस्था छ। अन्य धेरै काम गर्नु पर्दैन, तपाईँहरूले केवल सामाजिक दूरी कायम राख्नु र कुनै सामान छोइसकेपछि हात धुनुपर्छ भन्ने जानकारी जनता समक्ष पुर्याउन सक्यौँ भने यो नै सबैभन्दा अचुक अस्त्र हुनेछ कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि। राजन, त्यहाँ प्रहरी अधिकारी को हुनुहुन्छ? त्यहाँको इन्चार्जलाई सोध्नुहोस् त।
यहाँ अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयबाट डिएसपीको कमान्डमा गौतम थापा हुनुहुन्छ र उहाँकै नेतृत्वमा चाहिँ यो लकडाउन यो एरियाको चाहिँ सफल पार्ने जिम्मा नेपाल प्रहरीले अहिले पर्सा जिल्लाको लागि उहाँलाई दिएको छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, एउटा कुरा मात्र, यो जुन ठाउँ हामीले बनाएको छौँ, यो बन्दलाई अवज्ञा गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ जुन राख्ने काम गरिरहेको छौँ, यसमा चाहिँ 3 फिटको दूरी हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ
यो बन्दको अवज्ञा होइन, बन्द होइन। यो अब साधारण हामीले नियम लागू गर्नलाई जसले चाहिँ अब घुमिरहनु भएको छ व्यक्तिले उहाँहरूलाई चाहिँ एउटा केही सिक्नु छैन, हामीले एउटा चाहिँ अवेरनेस गराउँदैछौँ।
यो लकडाउनको अवज्ञा
सर, तर यसमा चाहिँ 3 फिटको दूरी हुनुपर्ने हो, तर त्यो अहिले यहाँ देखिएको छैन।
तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो चौर छ, यसमा उहाँहरू 3 फिटको दूरीमा बस्न सक्नुहुन्छ।
हजुर,
हामी त्यो अनुसार एनाउन्स गरिरहेको छौँ, तपाईँले पटक पटक सुन्नु पनि भयो होला।
उहाँले भने जस्तै उहाँहरूले भन्नु नै भएको हो र केही।
उहाँले भने जस्तै उहाँहरूले भन्नु नै भएको हो र केही बेर पहिला पनि उहाँहरूले माइकिङ गरेर।
यो एकैछिन राजन, यो गरौँला हामी गर्छौँ भन्ने विषय होइन। हामी गृह प्रशासनको नेतृत्वलाई सोध्न चाहन्छौँ। त्यहाँका डिएसपी हामीसँग बोल्न चाहिरहनु भएको छैन, हामी गरौँला भनिरहनु भएको छ। उहाँले नचाहेर, उहाँलाई थाहा थिएन भनेर कुनै पनि जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। गृह प्रशासनको नेतृत्वलाई हामी यहाँबाट जोरदार रूपमा भन्न चाहन्छौँ, यस्ता खालका प्रहरीलाई राम्रोसँग ओरिएन्टेसन नगराइकन कृपया तपाईँहरू फिल्डमा नखटाउनुहोस्। त्यहाँका डिएसपी हामीसँग बोल्न आनाकानी गरिरहनु भएको थियो। हामी उहाँलाई कुनै अन्तर्वार्ता लिएर जाँचमा पास र फेल गर्न खोजिरहेका छैनौँ। नेपाली जनताको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले हाम्रा जिज्ञासा र जनतालाई सूचना दिन खोजिरहेका छौँ। राजन, तपाईँ जोरदार ढङ्गले उहाँलाई भन्नुहोस्, तुरुन्तै यो खालको अवस्थाको अन्त्य हुनुपर्छ। जनताको स्वास्थ्यमाथि जोखिम लान्ने काम, जोखिममा ल्याउने काम प्रहरी प्रशासनबाट हुनु हुँदैन। ती प्रहरी अधिकृतलाई यस बारेमा राम्रोसँग जानकारी छैन भने हामी प्रहरीको उच्च नेतृत्वलाई भन्छौँ, त्यस्ता प्रहरीलाई राम्रोसँग ओरिएन्टेसन नगराइकन कृपया तपाईँ फिल्डमा खटाएर जनताको स्वास्थ्यमाथि थप जोखिम बनाउने काम कृपया तपाईँहरू नगर्नुहोस्। यतिखेर वीरगञ्जका जुन अहिले प्रत्यक्ष जोडिरहेका छौँ हामी, राजन रौनियार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँ दृश्यमा देखिनुभएका एकजना डिएसपी हामीसँग कुराकानी गर्न आनाकानी गरिरहनु भएको छ र अहिले हामी गर्न सकेनौँ भनिरहनु भएको छ। तपाईँहरूले गर्न सक्नु भएन भन्दैमा नेपाली जनताको स्वास्थ्य जोखिममा पार्ने तपाईँहरूलाई अधिकार छैन। यो कुनै कानुनले लादेको कुनै कर्फ्यू होइन। जनताले स्वतःस्फूर्त रूपमा घर घरमा बसेर यो खालको अवस्थालाई सफल बनाउनुपर्छ। तपाईँलाई थाहा छैन, तपाईँ गर्न सक्नुहुन्न भने ती जनतालाई एक ठाउँमा भिड जम्मा गरेर राख्ने अधिकार तपाईँसँग कुनै पनि हालतमा छैन। तुरुन्तै ती जनता जसलाई तपाईँहरूले खालि थुनेर राख्नु भएको छ, तुरुन्तै त्यहाँबाट रिलिज गर्नुहोस्, तुरुन्तै त्यहाँबाट छोडेर घर घरमा पुर्याउने अवस्थाको सृजना गर्नुहोस्, त्यो व्यवस्था गर्नुहोस्। तपाईँको अहङ्कार र अहममा कुनै पनि नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड हुन हामी दिँदैनौँ। हामी उच्च नेतृत्वलाई भन्छौँ प्रहरीको, तुरुन्तै त्यस्ता खालका प्रहरीलाई ओरिएन्टेसन गराएर मात्रै फिल्डमा कमान्ड गर्न पठाउनुहोस्। होइन भने तपाईँहरूको अनभिज्ञताको कारणले तपाईँलाई लाग्यो भन्दैमा, तपाईँको अहङ्कार बढ्यो भन्दैमा अवज्ञा गरे भनेर झन् भिडभाडमा राख्ने अधिकार तपाईँलाई कसले दियो? सडकमा हिँड्दै गरेका जनतालाई भन्नुहोस् 3 फिट दूरीमा हिँडिदिनुहोस् भनेर भन्नुहोस्। तपाईँले सडकमा हिँडिरहेका जनतालाई रोक्ने कुनै अधिकार छैन। त्यो जोखिम ती जनताकै हो। त्यो जोखिम न्यूनीकरण गर्ने तपाईँको दायित्व हो। त्यो जोखिम न्यूनीकरण गर्ने नाममा झन् भिडभाड बनाएर कुनै चौरमा जम्मा गरेर राख्नु यो सरासर गलत हो। यदि राख्ने हो, राख्नु आवश्यक छ भने पनि ती मानिसहरूलाई कम्तीमा 3 फिटको दूरीमा राख्नुहोस्। तपाईँलाई लाग्यो भन्दैमा तपाईँ शासक होइन, यतिखेर सहयोगी बनेर काम गर्नुहोस्। नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने तपाईँको अधिकार छैन। ती डिएसपीलाई तुरुन्तै हामी भन्छौँ, प्रहरीको उच्च नेतृत्वले ती डिएसपीलाई ओरिएन्टेसन गरेर मात्रै कमान्डमा अथवा फिल्डमा खटाउनु पर्यो। हामी यतिखेर एकजना दर्शकको टेलिफोन लिँदैछौँ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार हजुर, नमस्कार। म रूपन्देही तिलोत्तमा 1बाट पार्वती छेत्री।
हजुर पार्वतीजी, के छ रूपन्देहीको अवस्था अथवा तपाईँको गुनासो समस्या, तपाईँको सुझाव के छ?
हजुर, गुनासो यहाँको त हामी त्यति भिडभाडमा छैनौँ, राम्रै छ यहाँको अवस्था। दोकानहरू पनि बन्द नै छन्, यहाँका वासीहरू पनि हामीहरू पनि भित्र नै छौँ, बाहिर छैनौँ।
दोकान भनेको त्यहाँ अत्यावश्यक सामानका पसलहरू बन्द छन्?
भन्नाले त्यो चाहिँ हामीले हिजो अस्ति नै खरिद गरिसकेका छौँ। अहिले साँझ पख एकछिन खुल्छ होला सायद, अहिले चाहिँ बन्द छन्। र मैले यो
पार्वतीजी, साँझ पख खुल्छ, तपाईँहरू साँझ पख एकैपटक जानुहुन्छ, एकैपटक जाँदाखेरि भिडभाड हुन सक्छ, त्यसकारण साँझ पख खोल्ने होइन। त्यहाँ भनिदिनुहोस् तपाईँले कि तपाईँको नजिकको पसलेलाई भन्नुहोस्, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यतिखेर अत्यावश्यक सामग्रीका पसलहरू जुनसुकै बेला खुल्ला राख्नको लागि समाचार सूचना गरिराखेको छ। तपाईँ 6 बजे खुल्दाखेरि एकैपटक जानुहुन्छ, त्यहाँ भिडभाड हुन्छ र सङ्क्रमणको जोखिम बढ्छ। यो कुरा तपाईँहरूलाई त थाहा होला, तर कार्यान्वयनमा चाहिँ आइराखेको छैन। यसमा अलिकता सचेत हुनको लागि हाम्रो विनम्र अनुरोध यहाँहरूलाई।
हो, तर यहाँ चाहिँ अब हिजोबाट नै बन्द भएको कारणले यहाँका जनताले लगभग किनेर राखेछन् एक दुई दिन नै। अनि भोलि फेरि त्यही नै हामीले व्यवस्था गर्नेछौँ, हामी हिँडी पनि राख्छौँ। र मैले अहिले यो एबी न्युज च्यानल हेरिराख्दाखेरि जुन वीरगन्जको कुरामा हजुरहरूले त्यहाँ प्रत्यक्ष डिएसपीसँग कुरा गर्दा पनि खास उहाँले कुरा गर्नु भएन र उहाँ पत्रकारज्यूहरूसँग कुरा हुँदा पनि त्यहाँका जनताले त्यत्र स्थानीयवासीहरू चौरमा उत्रिएर बिना मास्क यता र उता गरिरहेको अवस्था देखेर मलाई त्यसप्रति अलिकति चित्त नबुझेर मैले हजुरसँग कुरा गर्न चाहेको। र वीरगन्ज र रूपन्देही जाद्रै टाढाको दूरी पनि छैन सर। अब त्यसकारण त्यहाँका जनताले किन त्यसो गरिरहेका होलान्, नबुझेर हो या नटेरेर, यसलाई पनि समाधान गर्न निकै आवश्यक देखेँ मैले। त्यसकारण मैले हजुरलाई यहाँ यो टिभीमै मैले नम्बर देखेर हजुरलाई फोन गरेको।
हुन्छ पार्वतीजी, यहाँलाई धेरै धेरै धन्यवाद। दुईवटा कुरा आयो पार्वतीजीबाट, एउटा रूपन्देहीका पसलहरू बन्द छन्, ती पसलहरू अत्यावश्यक सामग्रीका पसलहरू पनि तुरुन्तै खोल्नु पर्यो। हामी त्यहाँका रूपन्देहीका प्रमुख जिल्ला अधिकारीलाई हामी यहीँबाट आग्रह गर्छौँ, त्यस्ता खालका अत्यावश्यक सामग्रीका पसलहरू एकदमै सावधानी र सतर्कता अपनाएर खोल्ने व्यवस्था मिलाउने जिम्मेवारी यतिखेर तपाईँको हो। त्यो काम तुरुन्तै गर्नुहोस्, होइन भने जनता जोखिममा पर्छन् र त्यो जोखिमको ज्वालाले तपाईँ हामी सबैलाई खान सक्छ। त्यसकारण यहाँ एउटा व्यक्ति अथवा अर्को व्यक्तिको कुरा होइन, एउटा झिल्को नै पर्याप्त हुन्छ यो सङ्क्रमण फैलाउनको लागि। 6 बजे पसल खुल्छ रूपन्देहीमा भन्ने छ भने 6 बजे धेरैजना जान सक्छन् त्यहाँ। 2 दिनको लागि पुग्ने त सामान किने होला, अर्को 2 दिनको लागि थपौँ भनेर जान सक्नुहुन्छ उपभोक्ताहरू। त्यो खालको अवस्था सिर्जना नगर्नको लागि पेट्रोल पम्प, डिजल पम्पहरू, औषधि पसल, खाद्यान्नका पसल, पानी पसल, तरकारी पसल सजगता अपनाएर कम्तीमा 3 फिट दूरी राखेर मात्रै उपभोक्तालाई सामान दिनुहोस्। 3 फिट दूरीभन्दा टाढेबाट उहाँहरूसँग पैसा लिनुहोस्। लिएको पैसा लिएपछि अथवा तपाईँले दिएको सामान छोइसकेपछि उपभोक्ताले त्यो हातले अनुहार छुनु भएन, त्यो हातले अरूलाई सङ्क्रमण फैलाउनु भएन, हात धुनु पर्यो भन्ने सावधानी र सजगता र सतर्कता अपनाइने काम तपाईँले त्यहाँ सिकाउनुहोस्। पसलमा भन्न सक्नुहुन्छ। लामो लाइन हामी देखिरहेका छौँ। अहिले पनि शिक्षण अस्पतालको अगाडिको रहेको साझा स्वास्थ्य बिक्री केन्द्रमा मास्क किन्नका लागि मानिसहरू लामो लाइन बसिरहेको अघि हामीले भर्खरै प्रत्यक्ष देख्यौँ। कृपया त्यसो नगर्नुहोस्। तपाईँ लाइन बस्नु बाध्य छ भने पनि 3-4 फिटको दूरीको लाइनमा बस्न सक्नुहुन्छ। तपाईँ एकअर्कालाई सङ्क्रमित नहुने किसिमबाट। यो किसिमको जनचेतना किन हो नदेखिरहेको हामीले अहिले वीरगन्जमा देखायौँ तपाईँहरूलाई। जुन खालको अवस्था छ त्यहाँ प्रहरीले लकडाउनलाई अवज्ञा गर्यो रे भन्दै एउटा निश्चित भूभागमा मानिसहरूलाई जम्मा गरेर एक खालको बन्दीको अवस्थामा राखेको यो काम नितान्त गलत काम हो। उहाँहरूलाई सम्झाएर घर पठाउनुहोस्। त्यसरी राख्दा सङ्क्रमण बढ्ने झन् जोखिम हुन्छ। तपाईँलाई नेपालको कुन चाहिँ कानुनले दियो कि एउटा खुल्ला स्थानमा जनतालाई थुन्नुहोस् भनेर त्यहाँको डिएसपीलाई हामी सोध्छौँ, गृह मन्त्रालयको उच्च नेतृत्वलाई सोध्छौँ र प्रहरी प्रशासनको उच्च नेतृत्वलाई सोध्छौँ, यो गरेको के हो तपाईँहरूले? तुरुन्तै बन्द गर्नुहोस् यस्ता कामहरू। सडकमा निस्किएका जनतालाई 3 फिट टाढेबाट सम्झाउनुहोस्, तपाईँ किन निस्कनुभयो, सकेसम्म ननिस्कनुहोस् भनेर सम्झाउनुहोस्। अत्यावश्यक काम परेर निस्केको हो भने सहयोग गर्नुहोस्। हप्काउने, दब्काउने र दुर्व्यवहार गर्ने तपाईँको कुनै अधिकार छैन। आदरणीय दर्शकहरूलाई हामी आग्रह गर्छौँ, यदि तपाईँमाथि कुनै प्रहरीले दुर्व्यवहार गरेको छ भने, 3 फिट नजिक आएर तपाईँसँग बोल्ने प्रयास गरेको छ भने त्यो प्रहरीले जान्नुपर्छ। नेपाली जनताको तलब खाएर बसेको प्रहरीले जान्नुपर्छ। उसले 3 फिटभन्दा नजिक आएर बोल्ने प्रयास गरेको छ भने तपाईँलाई सङ्क्रमण बढाउने सम्भावना रहने हुनाले हामीलाई टेलिफोन गर्नुहोस्। त्यस्ता प्रहरीहरूलाई कुन कानुनले त्यो काम भइराखेको छ? तपाईँलाई यदि सडकमा हिँड्दा दुर्व्यवहार हुन्छ भने सकेसम्म हामी आग्रह गर्छौँ आदरणीय दर्शकवृन्दहरू, तपाईँ सडकमा ननिस्कनुहोस्। तर अत्यावश्यक काम छ भने, निस्कनु पर्ने छ भने सावधानी अपनाएर तपाईँ निस्कन सक्नुहुन्छ। तपाईँ सर्वसाधारण हुनुहुन्छ, तपाईँ सामान्य कामको लागि निस्कनु पर्नेछ भने कृपया तपाईँ सामान्य कामको लागि ननिस्कदिनुहोस्। अत्यावश्यक कामको लागि निस्कनुपर्छ भने तपाईँ निस्कनुहोस्। तपाईँमाथि दुर्व्यवहार भयो भने हामीलाई टेलिफोन गर्नुहोस्। तपाईँलाई दुर्व्यवहार गर्ने कसैको अधिकार छैन, तर तपाईँले पनि अरूलाई सङ्क्रमण फैलाउने अधिकार छैन, अरूबाट सङ्क्रमित हुने अधिकार पनि छैन, सङ्क्रमण फैलाउने अधिकार पनि छैन, सङ्क्रमित हुने अधिकार पनि छैन। त्यसकारण सङ्क्रमण नफैलाउने किसिमबाट तपाईँ बाहिर निस्कनु परेको छ अत्यावश्यक कामको लागि भने नजिकको प्रहरीलाई खबर गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यति गर्दा पनि तपाईँमाथि दुर्व्यवहार हुन्छ भने हामीलाई खबर गर्नुहोस्, हामी त्यसको खबरदारी गर्छौँ। कानुन मिच्ने अधिकार कसैमाथि छैन। तपाईँको केही स्वतन्त्रताहरू सङ्कुचित भएका छन् तपाईँ हाम्रै लागि, तर यो अर्थमा कसैले पनि तपाईँमाथि दुर्व्यवहार गर्न मिल्दैन, तपाईँले पनि सङ्क्रमण फैलाउने जोखिम बढाउन चाहिँ मिल्दैन। आदरणीय दर्शकवृन्द, यतिखेर अर्का एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म बाँकेबाट कर्णबहादुर थापा बोलेको।
हजुर थापाजी,
हाम्रो हजुर सर, हाम्रो यहाँ चाहिँ खजुरा गाउँपालिकामा पर्ने इलाका प्रहरी कार्यालय धनौली। हजुर, बिहानैबाट हाम्रो प्रशासनले चाहिँ यहाँ दोकान सबै एकै केही कुनै चिज पनि खोल्न दिनुभएको छैन। अब मैले खजुरा गाउँपालिका
मलाई भन्नुहोस् त, बाँकेको खजुरा गाउँपालिका
त्यहाँ चाहिँ सबै दोकानहरू बिहानैबाट बन्द गरिएको छ सर है।
कहाँनिर कुन टोलको कुरा हो? गाउँपालिका त ठुलो छ अहिले।
हजुर, खजुरा बजारबाट भित्रतिर सबै दोकानहरू
खजुरा बजारबाट भित्रका सबै बजारहरू स्थानीय प्रशासनले बन्द गराइदियो।
हजुर बन्द छ। अनि मैले न्युज हेरेँ, अब त्यहाँ दोकान चाहिँ अब केही राम्रो अब सामान किन्नको लागि, अब जस्तो जरुरत सामान किन्नको लागि खुला आउनुपर्छ भनेर मैले सुनेको थिएँ समाचारमा। यहाँ चाहिँ हाम्रो दोकान
तपाईँ अहिलेको स्थिति हामीलाई बताउन सक्नुहुन्छ कर्णजी? त्यहाँ अहिले चाहिँ के पसलहरू अझै बन्द छन् अथवा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा सूचना जारी गरिसकेपछि खुलेका छन् कि?
सर, हाम्रो यहाँ सबै दोकान बन्द छ। अब एकैचोटि साँझतिर खुल्ने भन्ने कुरो भइरहेछ।
हाम्रो एमसिआरमा रहनुभएका मित्रहरूलाई म बाँकेको खजुरा गाउँपालिकाका प्रमुख अथवा बाँकेको प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन लगाउन हुन म आग्रह गर्छु। हाम्रो एमसिआरमा रहनुभएका मित्रहरूलाई कृपया बाँकेको प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्क गर्नुहोला। म सोध्छु यतिखेर कर्णजी, त्यहाँ किन बन्द भइरहेको छ? 6 बजे खोल्दाखेरि झन् एउटा समय तालिका तोकिदिँदाखेरि त्यहाँ भिडभाड हुने सम्भावना हुन्छ र भिडले जोखिम बढाउँछ सङ्क्रमणको। त्यसकारण कर्णजी यहाँलाई धेरै धेरै धन्यवाद यो सूचनाको लागि। हामी तत्कालै खजुरा गाउँपालिकाका प्रमुख वा बाँकेका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन गर्न म हाम्रा एमसिआरमा रहनुभएका मित्रहरूलाई आग्रह गर्छु र यो बारेमा हामी समाचार सम्प्रेषण गर्छु। कर्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूको पनि टोलमा कुनै समस्या छ भने, तपाईँको टोलमा कुनै समस्या छ, अत्यावश्यक सामग्रीका पसलहरू खुलेका छैनन् र खुले पनि सजगता अपनाइएको छैन, भिडभाड हुन दिइएको छ भने त्यसो नगर्नका लागि हामी तपाईँहरूलाई आग्रह गर्छौँ। भइहालेमा हामीलाई खबर गर्नुहोस्, सम्बन्धित निकायमा खबर गरेर हामी यी समस्या समाधान गर्ने प्रयास गर्छौँ। बाँकेको खजुरा गाउँपालिकाको खजुरा बजारभित्रको पसलहरू बन्द त्यहाँका स्थानीय प्रशासनले गरेको भन्ने खबर आइरहेको छ। यो सम्बन्धमा बुझ्नको लागि हामी बाँकेका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने प्रयास गरिरहनुभएका छ हाम्रा साथीहरूले। दर्शकवृन्द, हामी यतिखेर छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। हामी एउटा सूचना र समाचार सम्वाहकको रूपमा तपाईँहरूलाई सहयोग गर्नको लागि र एउटा सम्वाहकको रूपमा तपाईँका समस्या र गुनासाहरूलाई कोरोना सङ्क्रमण न्यूनीकरण गर्नका लागि, सम्बन्धित निकायलाई घचघचाउनको लागि, आम जनसमुदायमा एक खालको चेतना वृद्धि गर्नको लागि र अहिले विश्वभर के भइरहेको छ भन्ने पछिल्लो अद्यावधिक समाचार सम्प्रेषण गर्नको लागि हाम्रो यो विशेष प्रस्तुति हो। कोरोना कहर एभिन्युज पहलमा हाम्रा मित्रहरूले बाँकेका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। त्यहाँ केही पसलहरू, धेरै नै सबै पसलहरू स्थानीय प्रशासनले बन्द गरेको भन्ने कुरा आइरहेको छ। त्यसै गरी तपाईँको टोलमा पनि, तपाईँको छरछिमेकमा पनि अत्यावश्यक सामग्रीका पसलहरू बन्द छन् भने ती पसलहरूलाई सजगतापूर्वक सावधानी अपनाएर खोल्न आग्रह गर्नुहोस्, होइन भने हामीलाई टेलिफोन गर्नुहोस्। हामी सम्बन्धित निकायलाई टेलिफोन सम्पर्क गरेर अथवा प्रत्यक्ष गएर भेटेर सम्पर्क गरेर ती समस्या समाधान गर्ने हाम्रो यो पहल हुनेछ। हाम्रा मित्रहरूले एमसिआरबाट बाँकेका प्रमुख जिल्ला अधिकारीसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। दर्शकवृन्द, हाम्रो विनम्र अनुरोध छ, सरकारले भनेका धेरै कुराहरू हामीलाई सहयोग सिद्ध हुन सक्छ, त्यो अपनाउनुहोस्। तपाईँ सकेसम्म सक्नुहुन्छ भने घर बाहिर ननिस्किदिनुहोस्, कृपया। हाम्रो पनि आग्रह छ, होइन अत्यावश्यक काम छ भने तपाईँलाई निस्कनु नै पर्ने हुन्छ, निस्कनुहोस्, तर सावधानी अपनाएर निस्कनुहोस्, सतर्कता अपनाएर निस्कनुहोस्, नजिक रहेका सुरक्षाकर्मीलाई खबर गर्नुहोस्। म यो बाँकेका प्रमुख जिल्ला अधिकारी, कृपया मैले नाम पाउन सक्छु? उहाँ चाहिँ मिटिङमा हुनुहुन्छ अरे, अहिले प्रमुख जिल्ला अधिकारी मिटिङमा हुनुहुन्छ, खै कस्तो मिटिङ हो हामीलाई थाहा छैन। थुप्रै प्रमुख जिल्ला अधिकारीसँग हामी फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यस अगाडि काठमाडौँकै प्रमुख जिल्ला अधिकारीसँग नै फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ। हामी जनताका लागि खटिरहेका छौँ, हामीलाई पनि जोखिम छ। स्टुडियोभित्र हामी अहिले अतिथि बोलाइरहेका छैनौँ, बोलाइहाले पनि कम्तीमा 4 फिट टाढा अतिथिलाई राखेर हामी कुराकानी गरिरहेका छौँ। तर विभागीय मन्त्रालय, स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलन हेर्नु हो भयो भने तपाईँलाई देशकै बेइज्जत हुने खालको छ, जहाँ कि त्यहाँ विश्व स्वास्थ्य सङ्गठनका अधिकारीहरू पनि उपस्थित हुनुहुन्थ्यो। टाँसिएर कुम जोडेर सचिवज्यू र मन्त्रीज्यू बोलिरहनु भएको छ। यस्तो पनि कहीँ हुन्छ? अहिले संसारमा कहीँ भइरहेको छैन, यो नेपालमा भइरहेको छ। यो चाहिँ नेपाली जनताको स्वास्थ्यमाथि ठुलो जोखिम लिने काम हो। यो सरकारले के गरिरहेको हो, स्वास्थ्य मन्त्रालयले के गरिरहेको हो, त्यसमा कुनै चासोको विषय छैन। आजै पनि थुप्रै बैठकहरू भइरहेको छ। सुदूरपश्चिम प्रदेशको आजको पत्रकार सम्मेलन पनि अब त्यहाँ हेरौँ, त्यो खालको सामाजिक दूरी कायम गर्ने खालको मान्यतालाई कार्यान्वयनमा ल्याउने खालको त्यो अभ्यास गरेको हामीले पाइरहेका छैनौँ। तपाईँहरू सचेत हुनुहोस् आदरणीय जनसमुदायहरू। कोरोना सङ्क्रमण जम्मा दुईटा कारणले हुने मात्रै अहिलेका अध्ययनहरूले बताइरहेको छ। एउटा, सामाजिक दूरी कायम गर्नु भएन, मानिससँग नजिक बस्नुभयो भने सर्न सक्छ। अर्को, कुनै पनि सामानलाई छुँदा र त्यो सामानमा यदि सङ्क्रमण छ, कोरोनाको भाइरस छ भने त्यसलाई मुखमा तपाईँले लानुभयो भने त्यो सर्न सक्छ। यो दुईटा कामबाट बच्नुहोस्। यतिखेर बाँकेका प्रमुख जिल्ला अधिकारीलाई हाम्रा एमसिआरमा रहनुभएका साथीहरूले टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नुभएको थियो, उहाँसँग कुराकानी पनि भयो, तर उहाँ म यतिखेर टेलिभिजनमा बोल्दिनँ, म मिटिङमा व्यस्त छु भन्ने कुरा भनेर टेलिफोन राख्नुभयो भन्ने समाचार सूचना मैले यहाँ पाएको छु। यदि त्यस्तो हो भने तपाईँ कस्तो खालको बैठकमा हुनुहुन्छ? नेपाली जनतालाई परेको समस्या समाधान गर्नकै लागि बैठकमा हुनुहुन्छ होला। कोठे बैठक छोडेर आउनुहोस्, प्रत्यक्ष टेलिभिजनमा लाखौँले हेरिरहेका छन्। तपाईँको बाँकेको खजुरा गाउँपालिकाको भित्री बजारहरू बन्द छन्। सिडिओ साहब खोल्नुहोस्, के आधारमा बन्द गर्न लगाउनु भयो तपाईँले? किन सजगता अपना भनेर भन्न सक्नु भएन त्यहाँका पसलेहरूलाई? किन सावधानी अपनाउनको लागि तपाईँले पहल गर्नु भएन? तपाईँले त तलब त खाइरहनु भएको छ नि, तलब खाइरहनु भएको छ अनि काम चाहिँ गरिरहनु भएको छैन। यो आपत्तिजनक विषय हो जसको कारणले गर्दा जनता जोखिममा परिरहेका छन्। यतिखेर बेलुका 6 बजे पसल खुल्छ भनेपछि एकचोटि फेरि सिडिओको नाम तुला, कृपया फेरि एकपटक। कुमार बहादुर खड्का बाँकेका प्रमुख जिल्ला अधिकारी हुनुहुँदो रहेछ। कुमारजी, तपाईँ अहिले बैठकमा व्यस्त हुनुहुन्छ होला। व्यस्त किन हुनुहुन्छ? हाम्रो अपेक्षा छ जनताकै लागि काम गर्दै हुनुहुन्छ, तर तपाईँको खजुरा गाउँपालिकाको, तपाईँको बाँके जिल्लाभित्र पर्ने खजुरा गाउँपालिकाका थुप्रै पसलहरू यतिखेर तपाईँले बन्द गरिदिन लगाइदिनु भएछ। जिल्ला प्रशासन कार्यालयले, प्रहरीले बन्द गर्न लगाएछ र 6 बजे खुल्छ रे भन्ने उर्दी छ रे। 6 बजे खुलेपछि आम उपभोक्ता त्यहाँ पुग्छन्, भिडभाड हुन्छ। थाहा छ तपाईँलाई, भिडभाड भनेको कोरोनाको जोखिम हो। कोरोनाको जोखिम हुने गरी, भिडभाड हुन दिने गरी बेलुकी 6 बजे मात्रै पसल खोल्न तपाईँलाई नेपालको कुन कानुनले दियो? अहिले के काम गरिरहनु भएको छ तपाईँ? ती पसलहरू, अत्यावश्यक खाद्यान्नका पसलहरू, अत्यावश्यक सामग्रीका पसलहरू, औषधि पसलहरू, पेट्रोलियम पदार्थका पसलहरू 12 घन्टा खुल्नु पर्यो, बिहानदेखि बेलुकासम्म खुल्नु पर्यो, तर सावधानी अपनाएर, सजगता अपनाएर। यो हामीले मात्रै भनेको विषय होइन, यो विभागीय मन्त्री, उद्योग वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि भनेको विषय हो। कृपया यो कार्यान्वयन गर्नुहोस्, गराउनुहोस्। यस्ता समस्या छन् भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो यो कोरोना कहर एभिन्युज पहल जारी रहनेछ। हामी तपाईँहरूको समस्या सुन्ने र सम्बन्धित निकायलाई भन्ने काम गरिरहनेछौँ। अहिलेलाई भने कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।